आज म तपाईँलाई 2081 मा हुन गइरहेको यो चाहिँ एक्जाम रुटिन आज म तपाईँलाई एक्जाम सेड्युल सेयर गर्न गइरहेको छु। यसमा चाहिँ सबै फ्याकल्टीहरूको चाहिँ रहेको छ। विशेष गरी म चाहिँ यो बिएडलाई चाहिँ फोकस गर्नेछु र यो तपाईँहरूले चाहिँ पाइसक्नुभयो होला यो रुटिन, जसको चाहिँ यो अन्ली फर रेगुलर स्टुडेन्ट भनेर छ। यो रेगुलर स्टुडेन्टहरूको लागि चाहिँ, स्टुडेन्ट्सहरूको लागि चाहिँ यो एक्जाम सेड्युल रहेको छ। यो म तपाईँलाई सेयर गर्न गइरहेको छु। यदि तपाईँले चाहिँ पाउनु भएको छैन भने तपाईँले चाहिँ यो हेर्न सक्नुहुन्छ र म तपाईँलाई सुरुदेखि म तपाईँलाई यो पढेर सुनाउनेछु। तपाईँले पाइसक्नु होला, तर पनि म तपाईँलाई चाहिँ रिभाइज गर्नेछु कुन कुन के के रहेको छ भनेर। यहाँ चाहिँ यो exam schedule 4 years BSc, BBS, BA, BEd भनेर चाहिँ रहेको छ र यो चाहिँ अन्ली फर रेगुलर स्टुडेन्ट्सको लागि चाहिँ यो रहेको छ। जसले चाहिँ रेगुलर एक्जाम दिएर अहिले पढ्दै हुनुहुन्छ उहाँहरूको निम्ति चाहिँ यो 2081 मा चाहिँ एक्जाम रहेको छ। र यहाँ चाहिँ सुरुमा चाहिँ म पढेर तपाईँलाई सुनाउनेछु। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुरूप 2081 मा सञ्चालन हुने 4 वर्ष स्नातक तह प्रथम वर्षको मानविकी संकाय, शिक्षाशास्त्र संकाय, व्यवस्थापन संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थान तर्फका नियमित 2081 को परीक्षा दिने परीक्षार्थीहरूको निम्न कार्यक्रम अनुसार परीक्षा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीका लागि यो कार्यक्रम प्रकाशित गरिएको छ भनेर चाहिँ यसमा रहेको छ। र यहाँ चाहिँ यो सुरुमा चाहिँ बिएडको रहेको छ। मैले खासमा यो बिएडको चाहिँ पढेर म तपाईँलाई चाहिँ सुनाउँछु, जो बिएडमा पढ्दै हुनुहुन्छ फर्स्ट इयरको लागि। सुरुमा चाहिँ यहाँनिर यो जेनरल इङ्ग्लिस सब्जेक्ट कोड चाहिँ 411 रहेको छ। कम्पलसरी इङ्ग्लिस यो चाहिँ 1 गते रहेको छ, पुस 1 गते। र त्यसपछि कम्पलसरी इङ्ग्लिस एक दिन ग्याप रहेको छ, कम्पलसरी नेपाली, त्यसपछि सुरुमा कम्पलसरी इङ्ग्लिस, त्यसपछि कम्पलसरी नेपाली 401 सब्जेक्ट कोड रहेको छ। त्यसै गरी 5 गते compulsory subject philosophical and sociological foundation of education यसको रहेको छ। त्यसै गरी 7 गते मेजर सब्जेक्ट 416 सब्जेक्ट कोड भएको मेजर सब्जेक्ट रहेको छ भने 9 गते 417 सब्जेक्ट कोड भएको मेजर सब्जेक्टको चाहिँ इक्जाम रहेको छ। त्यसै गरी माइनर सब्जेक्ट 418 सब्जेक्ट कोड भएको माइनर सब्जेक्टको चाहिँ इक्जाम रहेको छ। र यहाँनिर अर्को यो 12 गते भनेर रहेको छ। यो खासै 418 जसको यो सब्जेक्टहरू रहेको छ, इकोनोमिक सब्जेक्ट, त्यसै गरी यो physical education, science education, plant science भनेर चाहिँ रहेको छ। यो जसको रहेको छ यो 12 गते चाहिँ रहेको छ इक्जाम। सुरुमा इङ्ग्लिस, नेपाली, त्यसपछि एजुकेसन, त्यसपछि मेजर सब्जेक्ट दुईटा, सुरुमा 16 को, त्यसपछि 17 को, माइनर सब्जेक्ट 418 को रहेको छ यो 11 गते। यसमा एक एक दिन ग्याप रहेको छ। तपाईँले चाहिँ प्रिपेयर गर्नको निम्ति, रिभाइज गर्नको निम्ति, प्रिपेयर भन्नाले रिभाइज गर्नको निम्ति तपाईँलाई चाहिँ यसमा चाहिँ छुट्याइएको छ। र अब यो भिडियो बनाउँदै गर्दाखेरि तपाईँहरूसँग चाहिँ लगभग एक हप्ता 10-12 दिन जति चाहिँ बाँकी रहेको छ। त्यो समय पनि तपाईँले चाहिँ धेरै नै प्रिपेयर गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ जुन चाहिँ तपाईँलाई सब्जेक्ट गाह्रो लाग्छ, त्यो गाह्रो लाग्ने सब्जेक्टलाई चाहिँ पहिलो सुरुमा चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोस्, रिभाइज गर्नुहोस् र त्यसपछि अलि तपाईँलाई चाहिँ सजिलो लाग्ने सब्जेक्टलाई तपाईँले चाहिँ अन्तिममा चाहिँ रिभाइज गर्न सक्नुहुन्छ। तर यो सेड्युल चाहिँ तपाईँले चाहिँ एक दिनको सेड्युल बनाउनुहोस्। 6वटा सब्जेक्ट तपाईँहरूसँग रहेको छ, 6वटा सब्जेक्टै तपाईँले चाहिँ एकै दिनमा रिभाइज गर्ने, रिभाइज हुने तरिकाले, प्र्याक्टिस हुने तरिकाले तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। एकैचोटि तपाईँले रिभाइज गर्न, प्र्याक्टिस गर्न नसक्नु भए तापनि तपाईँले चाहिँ कुन कुन गाह्रो गाह्रो लाग्छ त्यसलाई तपाईँले चाहिँ सिरियलले तपाईँले चाहिँ प्र्याक्टिस गर्दै जानु होला। र रिभाइज चाहिँ तपाईँले चाहिँ सबै सब्जेक्टहरू चाहिँ एकै दिनमा चाहिँ रिभाइज गर्नुहोस्। भोलि पनि त्यही सब्जेक्टलाई तपाईँले चाहिँ त्यही सब्जेक्टहरूलाई तपाईँले चाहिँ रिभाइज गर्दै जानुहोस्। सुरुमा चाहिँ फोकस गर्नुहोस्, तपाईँलाई जुन गाह्रो लाग्छ मेजर सब्जेक्ट अथवा माइनर सब्जेक्ट भनौँ, कुन गाह्रो लाग्छ त्यो सब्जेक्टलाई तपाईँले चाहिँ पहिला चाहिँ पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, त्यसपछि अनि अरू सब्जेक्टलाई तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अरू सब्जेक्टलाई तपाईँले सरल आएर रिभाइज गर्दा पनि पुग्ने खालको चाहिँ हुन्छ। त्यसरी तपाईँले चाहिँ एक्जाम प्रिपेयरको लागि तपाईँले चाहिँ तयारी गर्न सक्नुहुन्छ। तर पनि तपाईँहरूको आफ्नै पढ्ने स्ट्राटेजी होला, तर पनि तपाईँले चाहिँ यो गर्नुभयो भने तपाईँलाई चाहिँ सबै सब्जेक्टहरू चाहिँ रिभाइज हुन्छ, प्रत्येक दिन रिभाइज हुन्छ र याद गर्नुपर्ने कुराहरू तपाईँले चाहिँ याद गर्दै गर्दै तपाईँले चाहिँ जान सक्नुहुन्छ। अरू पनि यहाँनिर चाहिँ यो बिएससीको पनि रहेको छ, जसले चाहिँ हेर्दै हुनुहुन्छ बिएससी तपाईँले चाहिँ यो हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ अर्को बिएको पनि रहेको छ। त्यसै गरी अर्को यहाँनिर यो बिबिएसको पनि रहेको छ। मेन गरी यो बिएड जो हुनुहुन्छ तपाईँले चाहिँ एकदम प्रिपेयर गरेर सेड्युल बनाएर तपाईँले चाहिँ रुटिन बनाएर चाहिँ तपाईँले चाहिँ एक एक गरेर तपाईँले चाहिँ यसलाई चाहिँ पढ्न सक्नुहुन्छ। सबैभन्दा मेन चाहिँ तपाईँले चाहिँ रिभाइज गर्नुहोस्, रिभाइज गर्नुहोस् र रिभाइज गर्दै गर्दाखेरि जुन चाहिँ तपाईँलाई आउँदैन, मतलब अलिक गाह्रो लाग्छ, त्यसलाई चाहिँ तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ। याद गर्दै तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो चाहिँ रहेको थियो रुटिन, मैले तपाईँलाई चाहिँ सेयर गरेको थिएन। यो ओन्ली फर रेगुलर्स भनेर यो रहेको छ। एक्जाम सेड्युल मैले सेयर गरेको थिएन, मैले यो सेयर गरेको छु। पाइसक्नु भएकोले त भइहाल्यो, जसले चाहिँ पाउनु भएको छैन तपाईँले चाहिँ यो अनुसारले एक्जाम प्रिपेयर गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको केही कुराहरू रहेको छन् भने म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।